देखि खाना खाएर मात्रै साँझैसम्म बसिरहनुभएका तपाई सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालय केन्द्रको तर्फबाट सरल्लो जोजोलपा, होर्छे, तासिदिलेक, राम राम, गोर लगैची, बन्दकी, बुडुला, जोजोलप्पा, सेवारो, सेवाने सबै आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म संसारभरका आदिवासी जनजातिहरूले सन् 1994 देखि संयुक्त राष्ट्र संघले घोषणा गरेर संसारभरका आदिवासीहरूको लागि 9 अगस्तका दिन यो विश्व आदिवासी दिवसको रूपमा मनाउने जुन प्रचलन स्थापित गर्यो संयुक्त राष्ट्र संघले, र त्यो अवसरमा संसारभरका आदिवासी जनजातिहरूलाई अहिले 24औं संस्करणमा हामी विश्व आदिवासी दिवस मनाइरहँदा नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट संसारभर 90 भन्दा बढी मुलुकहरूमा बस्ने आदिवासी जनजातिहरू जो 370 मिलियन भन्दा बढी छन् र ती सम्पूर्ण आदिवासी जनजातिहरूलाई उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु र पहिचान र अधिकारको प्राप्तिको अभियानमा सँगै जाने प्रतिबद्धता सहित शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो खण्डमा विश्वका आदिवासी जनजातिहरूले आज चाहे अमेरिकामा होस्, चाहे दक्षिण अमेरिकामा होस्, चाहे अस्ट्रेलिया होस्, चाहे युरोप होस्, चाहे पूर्वी एसिया होस्, चाहे दक्षिण एसिया होस्, विभिन्न मुलुकहरूमा, विभिन्न देशहरूमा अहिले आजको दिनलाई आफ्नो मुद्दाहरू, आफ्ना सरकारहरू राज्य सत्ताको अगाडि राख्ने र औपनिवेशिक शासन सत्ताबाट मुक्ति प्राप्त गर्नका निमित्त संघर्षको रूपमा दबाव सिर्जना गर्ने अभियानको रूपमा मनाइरहेका छन्। र हिजो बेलुका राति मात्रै संयुक्त राष्ट्र संघका महासचिवज्यूले एउटा सन्देश प्रवाह गरिरहनु भएको छ र सबै आदिवासी जनजातिहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। त्यसैले म नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट म अहिलेका महासचिव संयुक्त राष्ट्र संघका महासचिवलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नेपालका आदिवासी संसारका आदिवासी जनजातिहरूले Indigenous Peoples Migration and Movement अथवा आदिवासी जनजातिको बसाइसराई र स्थानान्तरण र आन्दोलन भन्ने मूल नारासहित अहिले मनाइरहँदा नेपालका आदिवासी जनजातिहरूले पहिचान, प्रतिनिधित्व, स्वायत्त र सुशासनका लागि आदिवासी जनजातिको अडान र पहिचान सहितको संघीयताका लागि संविधान संशोधन भन्ने मूल नारासहित हामी अहिले 24औं संस्करणको विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। यस पृष्ठभूमिमा 1994 देखि अहिले 24 वर्षसम्म यो विश्व आदिवासी दिवसलाई संसारभरका आदिवासीहरूले मनाउँदै गर्दै गर्दा राज्य पक्षबाट अर्थात् राज्यका शासन प्रशासन र संयन्त्रहरूबाट अर्थात् विकासका नाममा हुने विभिन्न गतिविधिहरूबाट आदिवासीमाथि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक सबै खालका उत्पीडनहरूको श्रृङ्खला रोकिएको छैन। धेरै टाढा जानु पर्दैन, यही नेपालमा हेर्दा पनि हुन्छ र यही भारतमा हेर्दा हुन्छ, अलि पल्तिर जानुभयो बङ्गलादेश हेर्दा हुन्छ, अलि पल्तिर जानुभयो फिलिपिन्स हेर्दा देख्नुहुन्छ, अलि पनि पूर्व एसिया जानुभयो इन्डोनेसिया हेर्दा देख्नुहुन्छ। संसारभरका आदिवासी जनजातिहरू अहिले सङ्घर्ष गरिरहेका छन् राज्य सत्ताका विरुद्ध, राज्य सरकारका विरुद्ध सङ्घर्षलाई निरन्तर रूपमा राखिरहेका छन्, आफ्ना कुराहरू राखिरहेका छन्। र नेपालमा पनि त्यही श्रृङ्खला स्वरूप हामी विश्व आदिवासी दिवस देशैभर काठमाडौँको आज मूल समारोह राष्ट्रिय सभागृहमा सम्पन्न भइरहेको छ र देशैभर 77 जिल्लाहरूमा र यस्तै स्थानीय तहहरूमा हजार सयौं कार्यक्रमहरू तय गरेर आज मनाइरहेका छन्। त्यसैले यस सन्दर्भमा म सम्पूर्णलाई फेरि पनि नेपालका आदिवासी जनजातिहरू जो कुल जनसङ्ख्याको 37% अर्थात् 1.5 करोड भन्दा बढी आदिवासी जनजातिहरू जो नेपाल छोडेर विदेशमा हुनुहुन्छ र नेपालमै रहनुभएका सम्पूर्ण आदिवासी जनजातिहरूलाई फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र काठमाडौँबाट यहाँसम्म आइपुग्दाखेरि शुभकामना मात्रै म दिन आइरहेको छैन र केही कुराहरू आयोजक समितिहरूले यस्तोसम्म ल्याउने र काठमाडौँका विभिन्न कार्यक्रमहरूलाई पनि थाँती राखेर, महत्त्वपूर्ण कार्यक्रमहरूलाई पनि थाँती राखेर प्रमुख अतिथिको रूपमा म यहाँ उपस्थित भइराख्दाखेरि केही केही कुराहरू तपाईँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। यो शुभकामना दिँदै गर्दा अर्थात् यो विश्व आदिवासी दिवसको यो नगरपालिकामा भइरहेको कार्यक्रममा भएका कार्यक्रममा विभिन्न कार्यक्रमहरूमा शुभकामना दिँदै गर्दा म मेरा आफ्ना भनाइहरूलाई तपाईँहरूको बीचमा संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। तपाईँहरू धेरै कुराहरू सुनिसक्नु भएको छ। यहाँका जननिर्वाचितहरूको कुरा, आदिवासी संघ संस्थामा काम गर्ने नेता अभियन्ताहरूको कुरा, मेयर उपमेयर साहबको कुरा, माननीय प्रदेश सांसदज्यूको कुराहरू सुनिसक्नु भएको छ, त्यसैले म धेरै कुराहरू मेरा नयाँ नहोला, तर केही केही कुराहरू म तपाईँहरूको बीचमा विनम्रतापूर्वक राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा म कहाँबाट कुरा विषयवस्तुलाई राख्न चाहन्छु भन्दा नेपालको राजनीतिक इतिहास सँगसँगै नेपालको आदिवासी जनजाति आन्दोलनको इतिहासलाई तुलना गरेर म तपाईँहरूको बीचमा संक्षिप्तमा केही कुरा गर्न चाहन्छु। अघि माननीय सांसद सङ्ग्रौलाजीले सही विषय उठाउनु भएको छ। यो राणा शासन ठिक छैन, यो एकतन्त्रीय शासन व्यवस्था भयो। साँच्चै जनताको शासन व्यवस्था स्थापित गर्नका निमित्त प्रजातन्त्र स्थापना हुनुपर्छ भनेर सबैभन्दा पहिलो शहीद हुने कुन समुदाय थिए तपाईहरूलाई याद छ? मगरका छोरा लखन थापा मगर थिए। 7 साल सँगसँगै लड्ने महामानव बनिएका बीपी कोइरालासँग लड्नेहरू को थिए? किराँती रामप्रसाद राई थिए, नारदमणि थुलुङ राई थिए, जीबी याक्थुम्बाहरू थिए। तपाईहरूलाई राम्रैसँग थाहा छ। पश्चिमतिर जानुभयो भने मगर थिए, गुरुङ थिए, थकाली थिए, आदिवासी समुदायहरू थिए, मधेसी पनि थिए, थारू पनि थिए, अरू आदिवासीहरू पनि थिए, दलित पनि थिए। म राजनीतिक इतिहाससँग म केही कुराहरू तपाईँहरूको हाम्रो कुराहरूमा जोड्न चाहन्छु। त्यसपछि 10 वर्ष प्रजातन्त्र स्थापना भयो 2007 सालमा, अनि 17 सालमा फेरि राजा महेन्द्रले खोसे र पञ्चायती शासन व्यवस्था स्थापना भयो र सबै पञ्च, सबै नेपाली, सबै नेपाली, सबै पञ्च बने। अनि एउटै भाषा, एउटै संस्कृति, एउटै धर्म, एउटै रङ, एउटै वर्णको मान्छेको शासन व्यवस्था चाहिँ असली शासन व्यवस्था हो भने। त्यही भएर नीति पनि उनले त्यही लिए, कार्यक्रम पनि त्यही लिए। तपाईँ हाम्रा भाषाहरू मान्छे खाने भाषा भए। अघि हामीले देख्यौँ यहाँ तामाङको डम्फु देख्यौँ, त्यो नेपालको राष्ट्रिय संस्कृति बनेन, त्यो जातीय संस्कृति बन्यो, त्यो अराष्ट्रिय संस्कृति बन्यो। ढोल बजाउँदै गर्दाखेरि अर्थात् च्याप्रुङ बजाउँदै गर्दाखेरि लिम्बूले त्यो चाहिँ नेपालको राष्ट्रिय संस्कृति बनेन, त्यो चाहिँ लिम्बू जातिको संस्कृति बन्यो, लिम्बू जातको संस्कृति बन्यो। लिम्बूले बोल्ने भाषा नेपाली भाषा बनेन, त्यो लिम्बूको भाषा बन्यो। त्यसो भएको हुनाले यो मुलुक चल्यो 30 वर्षसम्म र त्यसका विरुद्ध लड्दाखेरि धेरै टाढा नजाउँ। अहिलेका वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीको छेउमा सुखानी काण्ड भए। को मरे, को मारिए? हाम्रा मान्छे मरेनन्, हाम्रा मान्छे मारिएनन्। धनकुटामा जाउँ, छिन्ताङ काण्डमा को मरे, को मारिए? विभिन्न घटना परिघटनाहरू छन्, यस्ता हजारौं घटना परिघटनाहरू छन्। यो राज्य सत्ताका विरुद्ध प्रजातन्त्र स्थापना गर्न, गणतन्त्र स्थापना गर्न, परिवर्तनहरू सम्भव बनाउनका लागि आदिवासीले रगत बगाए, बलिदान दिए, त्याग गरे, तपस्या गरे। मधेसीले त्यही गर्यो, दलितले त्यही गर्यो, मुस्लिमले त्यही गर्यो, खसारेहरू सँगसँगै गरे। तर अहिले जब 2072 साल, 2046 साल परिवर्तन पछाडि यदि गरेर यो 28-30 वर्षको इतिहासलाई हामीले निहाल्यौँ भने प्रधानमन्त्री किन मधेसी हुँदैन? आदिवासी जनजाति प्रधानमन्त्री किन हुँदैन? मुख्य सचिव तपाईँको फुर्केर कहिलेकाहीँ नेवारको छोरा आउँछ किन? राई, लिम्बू, थारूको छोरा हुँदैन। त्यसैले हरेक राजनीतिक परिवर्तनहरूमा हामीले योगदान गर्दै आयौँ, हरेक राजनीतिक परिवर्तनहरूलाई सम्भव बनाउँदै आयौँ। एउटा कुरा के सत्य हो भन्दा यदि 2007 सालको क्रान्ति, बीपी कोइरालाले नेतृत्व गरेको क्रान्तिमा हाम्रा किराँती पूर्व भूतपूर्व सैनिकहरू र सेनामा भएको धमाधम जागिर छोडेर आएर हतियार नउठाइदिएको भए राणा शासनले घुँडा टेक्दैन थियो। यो स्थापित सत्य हो। त्यसै गरी 2046 सालको आन्दोलनमा यदि गणेशमान नेवारको छोराले नेतृत्व गर्दैन थिए, कमान्डर बन्दैन थियो भने प्रजातन्त्र त्यति सजिलै आउँदैन थियो, राजाले त्यतिकै सजिलै वीरेन्द्रले माया गरेर प्रजातन्त्र दिँदैन थिए। 10 वर्षको युद्धमा 17,000 मान्छे मर्दाखेरि 12,500 मान्छे को मर्यो, को मारिए? मगर मर्यो, तामाङ मर्यो, शेर्पा मर्यो, गुरुङ मर्यो, राई मर्यो, लिम्बू मर्यो, थारू मर्यो, मधेसी मर्यो, दलित मर्यो। लिस्ट हेरौँ त, सूची हेरौँ त, 62-63को आन्दोलनको सूची हेरौँ त। त्यसैले जहिले हामी हाम्रो टाउकोमा टेके, हामीलाई भऱ्याङ बनाए र शासन सत्ता कब्जा गरे। त्यसैले हामीले भन्यौँ यो अन्याय भयो, यो विभेद भयो। हामीले भनेको यही हो। हामीले खोजिरहेको हिजो 7 सालदेखिको राजनीतिक इतिहासलाई हेर्दै आयौँ भने अहिले 75 सालसम्म आइपुग्दाखेरि राजनीतिक शासन व्यवस्थामा सबैको अनुहार देखिन्छ, सबैको वर्ण, सबैको संस्कृति भएका, सबैको धर्म परम्परा सम्प्रदायका मान्छेहरूको प्रतिनिधित्व हुन्छ र शासन व्यवस्थामा साझेदारी देखिन्छ भनेर हामीले त्याग गरेँ। तर अहिले एउटै जाति, एउटै धर्म, एउटै संस्कृति र एउटै नस्ल र एउटै मान्छे चाहिँ शासन सत्ता कब्जा गरिरहेको छ। प्रधानमन्त्री, सभामुख, राष्ट्रपति, मुख्य सचिव, सचिव, संवैधानिक आयोगका प्रमुखहरू, राजदूत, सिडिओ साहब हुँदा हुँदा अहिले स्थानीय तहको चाहिँ कार्यकारी प्रमुख भएर आइपुग्दाखेरि कुन समुदायको मान्छेको अनुहार देख्छौँ तपाईँ? गन्धिराई देखिन्छ? उडाउको संस्कृति यहाँ देखियो, देखियो उडाउ देखिन्छ कहीँ? थारू कहीँ देखिन्छ? बाई प्रडक्टली कताबाट फुर्केर आएर एक दुईवटा थारू देखिन्छ। जनसङ्ख्या भन्यो भने 25 लाखको हाराहारी थारूहरू छन् प्लेन एरियामा। त्यसैले शासन व्यवस्थामा एउटै समुदायले वर्चस्व स्थापित गरिरहेछ र हामीले भन्यौँ यो अन्याय हो, यो विभेद हो, शासन व्यवस्था यो साझेदारी रूपले यसरी चल्दैन। अहिलेका प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको जिल्लाबाट हामी यहाँ त्यति टाढा छैनौँ, जोडिएको जिल्लामा छौँ अहिले। यहाँबाट त्यति धेरै पूर्व पर्दैन उहाँको घर। त्यो जिल्ला हेऱ्यो भने त बहुजातीय देश हो त, राजवंशी, सन्थाल, उराव, मेचे, ताजपुरिया, किसान, अनि त्यसपछि हामी गुरुङ, मगर, राई, लिम्बू, तामाङ, खसारे छेत्री, बाहुन छेत्री सबै देख्छौँ त। तर सिंहदरबार चाहिँ त्यस्तो किन देखिँदैन? यहाँको प्रदेश सांसदहरूको चाहिँ प्रदेश सांसदभित्रको शासन प्रशासन त्यस्तो किन देखिँदैन? अथवा त्यो दिशामा यो मुलुक किन जाँदैन? प्रश्न चाहिँ हाम्रो यहाँ हो। आदिवासीले गरेको प्रश्न चाहिँ यहाँ हो। आर्थिक रूपले उत्पीडनमा परिरहेका तपाईँको कर्णाली क्षेत्रको बाहुन क्षेत्रको जीवनस्तर किन उठ्दैन? किन बाहुन क्षेत्रहरू त्यहाँ लाम लागेर भारत गएर तपाईँको कालिम्पोङ र तपाईँको दिल्ली गएर तपाईँको उत्तराञ्चलको हिमालमा चाहिँ तपाईँको स्याउ टिपेर जिन्दगी चलाइरहेका छन्? किन उठ्दैन तिनका जिन्दगी? किन तिनका जीवनमा परिवर्तन हुँदैन? त्यसैले तपाईँ हामीले मत दिँदै गर्दा हिजो तपाईँ हामीले उनलाई विश्वास गर्दै गर्दा अब प्रश्न गर्नुपर्छ। लोकतन्त्रमा तपाईँ हामीले लामो समयसम्म प्रजातन्त्रको लागि, डेमोक्रेसीको लागि हामी लड्यौँ, अब त्यो आफ्नो आवाजलाई राख्नको लागि पनि लडेका हौँ। त्यसैले यो अन्यायका विरुद्ध, यस्ता विभेदकारीका कदमका विरुद्ध, यस्ता गैर राजनैतिक र षड्यन्त्रपूर्ण जालसाजी अभियान र कार्यक्रमका विरुद्ध बोल्न जरुरी छ। त्यसैले अहिले नेपालको आदिवासी जनजाति आन्दोलनले भनिरहेको सबैको अनुहार, सबैको संस्कृति, सबैको धर्म, सबैको चाहिँ तपाईँको भाषाहरूलाई समान व्यवहार गर। यो कहाँको अन्याय, कहाँको चाहिँ तपाईँको असङ्गतिपूर्ण कुरा हो? त्यसैले अहिले पनि फेरि पनि हामीलाई के भनिरहेका छन् भन्दा 2072 सालको असोजको 3 गते संविधान जारी भयो र अहिले बहुमतको मात्रै होइन, 2/3 बहुमतको सरकार अहिले गठन गरिरहेको छ र विकास र समृद्धिको नारा फ्याँकिरहनु छ। सबैभन्दा विकास र समृद्धि चाहन्छ भने दलित चाहन्छ, मधेसी दलित चाहन्छ। उसको जीवन सबैभन्दा दयनीय अवस्था छ। मानवीय विकास सूचकाङ्कले त्यही भन्छ। नेपाल सरकारको तथ्याङ्क विभागको सर्वेक्षण हुन्छ, तपाईँको जीवन स्तरको सर्वेक्षणको तथ्याङ्कले त्यही भन्छ, मधेसी दलित सबैभन्दा पिँधमा छ, पहाडे दलित त्यसपछि छ, मुस्लिम छ त्यसपछि, मधेसी आदिवासी जनजाति सबैभन्दा विमुखा छन् भनेर तथ्याङ्कले त्यही भन्छ त। खै कहाँ गयो तिम्रा वर्गका कुरा? कहाँ गयो तिम्रा मार्क्सवादका चाहिँ तपाईँको दर्शनहरू? कहाँ गयो दीपिका प्रजातान्त्रिक समाजमा सबैले न्याय हुन्छ भन्ने कुरा? त्यसैले अब प्रश्न गर्ने कि नगर्ने? यहाँ हो हामीले उठाएको प्रश्न। त्यसैले नेपालको आदिवासी जनजाति आन्दोलन मात्रै त्यस्तो आन्दोलन हो जसले सामाजिक न्याय, मानव अधिकार, समावेशिता, समानुपातिकता र समता र सबै खाले विभेदका विरुद्धको आन्दोलन, सशक्त सङ्गठित आन्दोलन चाहिँ नेपालको आदिवासी आन्दोलन। त्यसैले हामीले हात मिलाइरहेका छौँ। त्यसैले कोसँग हात मिलाइरहेका छौँ? दलितसँग हात मिलाइरहेका छौँ। आउँ सँगै यात्रा गरौँ, यो विभेदका विरुद्ध लडौँ। मधेसीसँग हात मिलाइरहेका छौँ, आउँ सँगै लडौँ मुस्लिमका विरुद्ध, महिलासँग। यही अहिलेका खड्गप्रसाद शर्मा ओली वर्तमान प्रधानमन्त्री सम्माननीयज्यूलाई म दुःखद व्यक्त गर्दै भन्न चाहन्छु, महिलाको सहभागिता निर्वाचन ऐनले 33% सुनिश्चित गरेको छ। हाम्रो संविधानले हो त्यही जारी भएको असोजको 3 गते जारी भएको संविधानले सुनिश्चित गरेको छ। अनि 33% आफ्नै केन्द्रीय समिति कमिटीभित्र बनाउनु पर्यो भन्दा महिला यो एनजिओको नारा उठाउने भन्ने मुलुक यसरी चल्छ? एनजिओको नारा हो कि त्यो चाहिँ समानुपातिक समावेशिता र साझेदारीका कुरा हो? त्यसैले यस्ता कुराहरू गम्भीरतापूर्वक अब आजसम्म हामी भर्याङ भयौँ, दलित भर्याङ भयो, आदिवासी भर्याङ भयो, मधेसीले अलि फरक तरिकाले बुझ्दैछ, अलि फरक गरेर भन्दा अलि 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 बुझ्दैछ राजनीति। त्यसैले तपाईँ हामीले अब यो ललिपप, चिप्लो, मसिनो कुरामा पछि लाग्यो भने फेरि तपाईँ हाम्रो अस्मिता, तपाईँ हाम्रो पहिचान, तपाईँ हाम्रो स्वाभिमान, तपाईँ हाम्रो भाषा, तपाईँ हाम्रो संस्कृति एकपछि अर्को गर्दै षड्यन्त्र गर्दै यिनीहरूले खाइदिनेछन् र शासक सत्ता जहिले पनि अन्धो भइरहेको छ। त्यसैले महेन्द्रकालीन डक्ट्रिन, एउटै भाषा एउटै भेष, प्राणभन्दा प्यारो छ, सबै पञ्च सबै नेपाली भन्ने त्यो दर्शन थियो नि, अहिले ओलीले त्यही अभ्यास गरिरहेका छन्। म त्यसको दुईटा मात्रै उदाहरण दिएर म त्यो कुरा प्रमाणित गरिदिन सक्छु। पहिलो कुरा, अहिले सार्वजनिक बिदा कटौतीको कुरा आयो र अहिले सरकारले हटायो, सार्वजनिक बिदा कटौती गर्यो। अहिले सरस्वती दिन, मलाई जानकारी भएअनुसार सरस्वती दिन अहिले बिदा छ। त्यसमा शनिबार बाहेक 12वटा बिदाहरू छन्। तपाईँले हेर्नुभयो भने ती 12वटा बिदाहरूमा एउटै धर्म, एउटै संस्कृति र एउटै सम्प्रदायको मान्छेलाई प्रतिनिधित्व गर्ने मात्रै सार्वजनिक बिदाहरू चाहिँ दिएको छ। तपाईँले ख्याल गर्नुभएको छ? तामाङको लोसार अब तपाईँ यहाँ नाच्दै हुनुहुन्छ, अघि तामाङले डम्फु बजाउनु भयो, तपाईँको च्याप्रुङ बजाउनु भयो। अब यो संस्कृति तपाईँको राष्ट्रिय संस्कृति बन्न गइरहेको छैन। तपाईँको उधौली र उभौलीमा भएको बिदा खाइदियो, तपाईँको माघी र माघी सङ्क्रान्तिको बिदा खाइदियो, अनि भनिरहेको छ सरकार विकास र समृद्धि गर्न काम गर्न पर्यो। मलाई एउटा प्रश्नको उत्तर दिन जरुरी छ। युरोपमा तपाईँ हाम्रा सन्तानहरू युरोप छन्, अमेरिका छन्, सोध्नुहोस् त हप्तामा कति दिन बिदा हुन्छ? 2 दिन हुन्छ, 2 दिन। खै भएको छ त विकास? भ्रष्टाचार गर्ने, नातावाद गर्ने, कृपावाद गर्ने, कमिसन खाने, अनि सिंहदरबारको अधिकार गाउँमा आयो भन्ने तपाईँ हामी सोझा साझालाई फसाउने, अनि झमझम आफूले खाने, अनि चाहिँ हुन्छ विकास र समृद्धि? अनि काम पुगेन भनेर दोष चाहिँ उता अर्कोतिर सोझाएर हुन्छ। त्यसैले म कहाँ मात्रै यो विषयलाई जोड्न गइरहेको छु भन्दा यस्ता कुराहरू छन् जुन कुराहरूले तपाईँ हाम्रो दिमागलाई, तपाईँ हाम्रो चिन्तनलाई, तपाईँ हाम्रा सोच र हामीले गरिरहेको कार्यशैलीमा तपाईँ हामीले प्रश्न गरेनौँ भने हामी फेरि पनि एकपछि अर्को गर्दै हामी के गर्छौँ, हाम्रा कुराहरू गुमाउँदै जान्छ। त्यसैले म यो शुभकामना दिँदै गर्दा यो कुराहरू म राख्न गइरहेको हुँ। र अर्को कुरा म यसैसँग जोडेर म तपाईँहरूलाई केही कुराहरू फेरि पनि म जोड्न चाहन्छु। अर्को कुरा के म जोड्न चाहन्छु भन्दा हामीलाई यो नेपालको आदिवासी जनजाति आन्दोलनलाई 4टा 5वटा चाहिँ आरोप लाग्छ। जातिवादी एउटा आरोप, सामाजिक सद्भाव खलबलाउने अर्को आरोप, डलरबाजी अर्को आरोप, अनि अराष्ट्रियता, राष्ट्रियता विरोधी, यही आरोप हामीलाई यही आरोप लाग्छ। म प्रश्न गर्न चाहन्छु, मैले पढेको राजनीति शास्त्र, मैले बुझेको राजनीति शास्त्र, मैले बुझेको चाहिँ तपाईँको दर्शनले के भन्छ भन्दा एउटै जाति, एउटै वर्ण, एउटै रङ, एउटै धर्म, एउटै संस्कृति र एउटै समुदायको मान्छेले शासन व्यवस्थाको हरेक अङ्ग र तहहरू कब्जा गर्दै गरिने शासन व्यवस्थालाई जातीय राज्य भन्छ। म फेरि दोहोऱ्याउँछु, एउटै जाति, एउटै धर्म, एउटै संस्कृति, एउटै सम्प्रदाय, एउटै रङ, एउटै वर्ण र एउटै लिङ्ग अझ को मान्छेले माथिदेखि तलसम्म सबै शासन व्यवस्था कब्जा गर्छ अनि शासन सञ्चालन गर्छ भने शक्ति कब्जा गर्छ र वर्चस्व स्थापित गरेर शासन व्यवस्था गर्छ। हो त्यो राज्य चाहिँ जातीय राज्य हो। नेपालमा भइरहेको चाहिँ त्यही हो, त्यही हो नेपालमा भइरहेको। प्रधानमन्त्री एउटा समुदाय हुन्छ भने राष्ट्रपति अर्को समुदाय किन हुँदैन? सभामुख एउटा समुदायको हुँदा उपराष्ट्रपति अर्को समुदायको किन हुँदैन? प्रधान न्यायाधीश एउटा समुदायको हुँदा आर्मीको चिफ, सशस्त्रको चिफ, प्रहरीको प्रमुख किन अर्को समुदायको यो हुन सक्दैन? अनि आउँछ यहाँ मेरिटोलोजी, योग्यता पुग्न पर्यो। म प्रश्न गर्न चाहन्छु, लिम्बू भाषामा लोकसेवा सञ्चालन गरेर लिम्बुवानको क्षेत्रमा लोकसेवाको परीक्षा उत्तीर्ण गरौँ, अब मेरिटोलोजी कसको पुग्छ? यो छन्त्यालको जो लिम्बू भाषा नबोल्नेको मेरिटोलोजी पुग्छ कि? त्यसैले नेपाली भाषामा लोकसेवा लिइदिन्छ, थारूलाई नेपाली भाषासँग शुद्ध लेख्न आउँदैन होला राम्रोसँग, गन्धाईलाई आउँदैन, मिथिला बोल्नेलाई आउँदैन, भोजपुरा बोल्नेलाई आउँदैन, अनि शासन व्यवस्था कब्जा गरिदिन्छ। अनि तेरो अशुद्ध भयो नेपाली, त फेल, तैँले जानिनस्, रामायणै बुझेको रहेछस्, अनि कोषमा हालिदिन्छ रामायण महाभारतको कुरा, गोपिनीका कुरा, सिलेबस त त्यही छ नि, पढ्नु भएको छ होला नि लोकसेवा कहिलेकाहीँ साथी युवा साथीहरूले पढ्नु भएको छ भने मुन्दुमी संस्कृतिको कुरा किन आउँदैन त्यहाँ?
अप्रिलको कुरा किन आउँदैन ती चाहिँ पाठ्यक्रमहरूमा? अनि पढाइन्छ के थाहा छ? नेपालका पृथ्वीनारायण शाह एकताका प्रतीक हुन् भनेर तत्नम शरणम गर्नुपर्छ। प्रत्येक घरका बाजे हुन्, लिम्बूको पनि बाजे हुन्, तामाङ पनि बाजे हुन्, हाम्रो मात्रै होइन बाजे भनेर पढाउँछ। त्यसो भएको हुनाले यस्ता कुराहरूलाई जब हामी प्रश्न गर्दैनौँ, यस्ता कुराहरूलाई जब हामी वैचारिक रूपले चिर्दैनौँ, त्यसैले मैले भनिरहेको के हो भन्दा अहिलेको व्यवस्था जातिवादी हो, अहिलेको व्यवस्था नस्लवादी हो। म दोस्रो कुरा गर्न चाहन्छु, डलरवादीको कुरा आउँछ हामीलाई। अघि सम्प्रदायले छस् यसो चलाउनु भयो, विदेशी यताउताले यसो सबैभन्दा बढी संवेदनशील छ भने नेपालको आदिवासी जनजाति आन्दोलन छ। यहाँको भूमिको रक्षा गर्ने, यहाँ सिमानाको छेउछाउमा गएर ऊ पर थारू परेड खेल्दाखेरि विदेशी चाहिँ भारतीय एसएसबीसँग परेड खेल्दाखेरि तपाईँहरू गएर परेड खेल्नु त्यहाँ, त्यही थारूले सिमाना रोकिरहेका छ, छेकिरहेका छ, त्यही मधेसीले सिमानाको रक्षा गरिरहेका छ। अनि हामी भन्छ त्यसलाई भारतीय देख्छौँ। कस्तो खालको राष्ट्रियता हो यो? त्यसो भए राष्ट्रियता एउटा खुट्टामा उभिएर एकलकाते राष्ट्रियताले मुलुकको राष्ट्रियतालाई परिभाषा गर्न सक्दैन। अनि भारतलाई विरोध गरे महाराष्ट्रवादी, युरोप र अमेरिकालाई विरोध गरे महाराष्ट्रवादी, अनि भित्रभित्र गयो पैसा ल्यायो गममा खायो। हामीले देखेका छैनौँ। युको अस्ति प्रतिवेदन आयो निर्वाचनको सन्दर्भमा, नेपालको राजनीतिक समावेशीकरणको सन्दर्भमा समानुपातिक समावेशीकरण गराउँदाखेरि राजनीतिक दलहरूले भन्न पनि लाज लाग्छ मलाई, म दुखित छु यो कुरा भन्नलाई। समानुपातिक समावेशीकरणको मुद्दा सबैभन्दा बढी उठाउने आदिवासीहरू हामी दुखित छौँ। अनि मान्छे समानुपातिकमा राख्छन् कस्ता मान्छे? आफ्ना परिवारभित्रका मान्छे को हुन्छ? आफ्नो मिसेस हुन्छ कि साली हुन्छ कि काकाको छोरी हुन्छ कि बुहारी हुन्छ कि कहाँ कहाँबाट ल्याएर समानुपातिक राखे? अनि भएन अलि नजिककोलाई लगे, अझ अलि पर भएन। एकजना नेता भन्दै त उस्तै परेपछि अझ प्रिय आफ्नै चाहिँ तपाईँको माया गर्ने मान्छेलाई नै राख्ने गरे, अनि समानुपातिकको विकृत बनाए, अनि त्यसै समानुपातिक समावेशीकरण भएको छ भनेर देखाए। त्यसैले यस्ता विकृतिहरूको विरुद्ध हामीले मत दिँदै गर्दा, तपाईँ हामीले बहस गर्दै गर्दा अब राजनीतिक दलका नेतालाई सोध्ने कि नसोध्ने? त्यसैले म के भन्न मात्रै गइरहेको छु भन्दा अहिले डलरबाजीको सन्दर्भमा त्यही युवाको प्रतिवेदनलाई जोडेर भनिदिन्छु, गलत भयो। विश्ववादी मान्यता अनुरूप विश्ववादी सिद्धान्तले के भन्छ भन्दा जुन समुदायको राज्य सत्तामा वर्चस्व छ, जुन समुदायको राज्य सत्तामा जनसङ्ख्याको अनुपात भन्दा बढी से बढी प्रतिनिधित्व गर्छ भने ती समुदायहरूलाई आरक्षण चाहिँदैन भन्छ। तर निर्वाचन आयोगले आरक्षणको व्यवस्था गर्छ। अनि खसा तपाईँको राजनीतिक दलका साथीहरूले के व्याख्या गरे, आरक्षण होइन यो भने। जब 100% तपाईँ भाग लगाउनुहुन्छ नि, 31% खसारले, 28% आदिवासी जनजाति, 6% थारू, त्यही गरिकन 21% मधेसी अनि दलित भनेर भाग लगाउनुहुन्छ भने त्यो आरक्षणै हो, त्यो आरक्षणै हो, आरक्षणै भएको हो। अनि यो भएन भनेर युरोपियन युनियनले भने, अनि विदेशी हस्तक्षेप भयो भने, अनि युरोपियन युनियनले पनि भन्यो। हामीले अध्ययन गर्दा विश्वव्यापी मूल्य र सिद्धान्त अनुसार हामीले हस्तक्षेप के अरे तपाईँको अध्ययन गरेको, तपाईँलाई हस्तक्षेप लाग्छ भने हामीले भन्नु केही पनि छैन, यो कार्यान्वयन गरे या नगरे त तिम्रो कुरा हो भने। अनि युरोपियन युनियनले सँगसँगै अर्को कुरा भित्र पनि के भन्यो खड्ग प्रसाद शर्मा ओलीलाई, युरोपियन युनियन 28 मुलुक सहितको युरोपियन युनियन हो। नेपालमा युरोपियन युनियन विकास का नाममा, समृद्धिका नाममा युरोपियन युनियनले ठुलो रकम खर्च गरिरहेको छ। यो पनि रोकिन्छ नि फेरि, थाहा छ होला नि भन्छ। अनि खड्ग प्रसाद शर्मा ओली 2 दिन पछाडि गएर प्रतिवेदन बुझेर राखे। त्यसको कुरा यस्ता कुराहरू छन्। अनि तपाईँ हामी सोझा साझा आदिवासीलाई हामी सूचनामा पहुँच कम भएका, तपाईँको म दलितलाई ऊ बिहानदेखि बेलुकासम्म ऊ श्रम गरेर खान्छ, बिहानदेखि बेलुकासम्म चाहिँ उसको जिन्दगी चलाउन सङ्घर्ष गरिरहेछ। अनि उसलाई भन्थ्यो तेरो नेताले यसो गरिरहेछ नि त्यहाँ माथि भन्थ्यो, थाहा छैन नि त, होलै भन्ने लाग्छ नि त। त्यसैले यस्ता भ्रमहरूको खेती गर्दै अहिले शासन व्यवस्था फेरि पनि तपाईँमाथि वज्रपात गर्ने, तपाईँ हाम्रा सामाजिक सांस्कृतिक मूल्य र मान्यता, भाषिक मूल्य र मान्यता र हाम्रो विरासतहरूमाथि एकपछि अर्को गरी आक्रमण गरिरहेछन्। अनि हामीले भन्यौँ ल ठिक छ, डलरको खेती नेपालमा भयो, अब भन्यौँ त अर्थ मन्त्रालय पनि तिम्रै कब्जामा छ, शासन प्रशासनमा हाम्रो मान्छे छैन, कताबाट एक दुईवटा अधिकृत भेटिन्छ, यसो उपसचिवहरू भेटिन्छ। मन्त्रालयमा गएर हेर्नुहोस्, त्यहाँ सहसचिव उपसचिव यसो हेर्नुहोस्, भएको भरि एउटै समुदायको देखिन्छ, कताबाट यसो दलित कहाँबाट यसो सुब्बा साहब भएर आइपुगेको हुन्छ, यसो आदिवासी जनजाति उपसचिव यता हुन्छ, अनि यसो मधेसीहरू देखिन्छ, महिला पनि झन् देखिँदै देखिँदैन, एकदमै यता कताकति देखिन्छ। त्यसैले अनि देखाइदिउँ, समाज कल्याण परिषदमा त्यहाँ लिस्टिङ छ, 45,000 एनजिओ छन् नेपालमा। कति एनजिओले कहाँ कहाँबाट पैसा ल्याऊ सार्वजनिक गर। सार्वजनिक गरे के हुन्छ? उनीहरूको हुन्छ। पैसा पनि एउटै समुदायले खाइरहेछ, जसको शासन सत्तामा कब्जा गरेछ उसैले 16 विदेशी डलर खाइरहेछ। अनि दोष चाहिँ थुपार्छ दलितलाई, दोष थुपार्छ महिलालाई, आदिवासीलाई। ल्याऊ तथ्याङ्क, हामीले भन्यौँ ल्याऊ तथ्याङ्क। यस्तो मिथ्याङ्क गफ गरेर भावना र उत्तेजनामा आएर कुरा हुँदैन। त्यसैले हामीले भन्यौँ अहिले हरेक मन्त्रालयहरू, प्रदेशका सांसदज्यू यही हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, हरेक मन्त्रालयहरूमा सँगसँगै लोगो टाँसिन्छ। नेपाल सरकारको लोगो पनि टाँसिन्छ, अनि अलि हेर्नुभयो भने युएनडिपीको लोगो पनि टाँसिन्छ, अलि हेर्नुभयो भने वर्ल्ड ब्याङ्कको लोगो पनि टाँसिन्छ। अनि डलर खेती चाहिँ सरकार गरिरहेछ, अनि भन्छ आदिवासीलाई, अनि दोष लगाउँछ दलितलाई। त्यसैले ल्याऊ, अरबौँ पैसा नेपालमा आइरहेछ भने भन। अहिलेको प्रदेशलाई थाहा छ होला, प्रदेश सांसदहरूलाई, जननिर्वाचितहरूलाई थाहा छ होला, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। अहिले प्रदेशका ऊहरू चाहिँ चढ्ने गाडीहरू यो कहाँबाट आएको पैसा तपाईँलाई थाहा छ? वर्ल्ड ब्याङ्कले पैसा दिएर यो गाडी चलिराखेको भने खड्काउनेले कर्मचारीहरू बढाउनु पर्ने भयो, मन्त्री बढ्ने भयो, मुख्यमन्त्री बढ्ने भयो, सही सहयोग भन्यो वर्ल्ड ब्याङ्कले, म सपोर्ट गरिदिन्छु लजिस्टिक भन्यो, गाडी किन्ने पैसा दियो। यस्ता कुराहरू तपाईँ हामीले जबसम्म बुझ्दैनौँ नि, तपाईँ हामीसँग शासन व्यवस्था हाम्रो हातमा आउँदैन। त्यसैले म यो कुरालाई म तपाईँहरूको बिचमा मैले उजागर गर्न मात्रै खोजिरहेको। अब म अर्को कुरा भन्न चाहन्छु। सामाजिक सद्भाव खलबलाउने कुरामा म एउटा दुईटा कुरा उदाहरण पेश गरेर म आफ्ना भनाइलाई अन्त्यतिर लैजान चाहन्छु। सामाजिक सद्भाव खलबलाउँछ कति बेला उठ्छ त्यो कुरा भन्दा जब दलितले आफ्नो कुरा गर्न खोज्छ नि, मेरो कुरा पनि सुन न, मेरो आवाज नि सुन न भन्छ। मधेसीले पनि म पनि छु यो मुलुकमा, मेरो पनि केही कुराहरू छन् भन्छ। मुस्लिमले पनि त्यही, मुस्लिम समुदायले पनि त्यही भन्छ, आदिवासी जनजातिले त्यही भन्छ। र सामाजिक सद्भाव खत्तम हुने भयो, अब सबै बिग्रिने भयो भनेर भ्रम छ। त जब जब तपाईँ समाजमा सही राख्छ नि, एउटा मान्छेले एउटा समुदाय सही राखेको छ, अर्कोले शासन व्यवस्था गरिराख्दाखेरि चाहिँ त्यो चाहिँ सद्भाव ठिक भएको हुन्छ। जब आफ्नो कुरा राख्छ नि, अनि त्यहाँ चाहिँ सामाजिक सद्भाव खलबलियो भन्छ। थारूले त्यही भनिदियो। तर कैलालीको थारूको घटना तपाईँलाई याद छ होला, 2072 साल भदौको 7 गते कैलालीमा दुखद घटना भयो। त्यो नेपालको राजनीतिक इतिहासमा एउटा दुखद घटना हो। एसपी सहित एउटा सुरक्षा निकायको चाहिँ अफिसरको त्यहाँ देहान्त भयो। यो दुखद घटना थियो, त्यो नहुनु पर्थ्यो। तर त्यसलाई त्यो अवस्थामा लैजानका निमित्त सबै पक्षहरूको त्यत्तिकै जिम्मेवार देखिरहेको छु म। तर थारूले त्यतिखेर आन्दोलन गर्दा एउटा कुरा भन्यो, तपाईँलाई याद छ होला, सामाजिक सद्भाव खलबलियो खलबलियो, अब कैलाली र चाहिँ कञ्चनपुरमा भनेर माथि पहाडबाट झरेका चाहिँ तपाईँको समुदायहरूले भन्दाखेरि के भन्यो थारूले, हामीले सहेर बसेका हौँ अनि मात्रै सामाजिक सद्भाव खलबलिएको, हामीमाथि अन्याय भयो, अब हामीले हाम्रो कुरा राख्यौँ। त्यसो भए अन्यायको कुरा बाहिर आउँदाखेरि समाज खलबलिन्छ। 10 वर्ष युद्धमा त समाज खलबलिएकै थियो नि, तपाईँलाई थाहा छैन? 46 सालको जनआन्दोलन बेला समाज खलबलिएको थिएन, 7 सालको क्रान्ति बेला समाज खलबलिएको थिएन। त्यसैले अन्याय र विभेदको आवाजहरू जब सडकमा आउँछ नि, समाज स्थिर रहँदैन। यो विश्वको राजनीतिक इतिहासले प्रमाणित गरेको, यो विश्वको आदिवासी आन्दोलनले प्रमाणित गरेको कुरा हो। त्यसैले यस्ता कुराहरू गर्ने अनि चुपचाप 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 सद्भाव खलबलिन्छ भनेर तपाईँ हामीले हाम्रो अन्यायमाथि पनि सही राख्ने अनि अहिले विकास र समृद्धिको गफ लगाउने। म भन्न चाहन्छु, मैले बुझेको आर्थिक समृद्धि, मैले बुझेको आर्थिक विकासको प्रक्रियाको दर्शन, मैले बुझेको यसको चाहिँ योजनाहरू मैले बुझ्दा जब शासन व्यवस्थामा सबै वर्ण, सबै जाति, सबै समुदाय, सबै धर्म र सम्प्रदायको मान्छेलाई शासन सत्ता सञ्चालन गरेको अनुभूति दिलाउन सक्नुहुन्न नि, यो विकास र समृद्धि सम्भव छैन। विश्वमा स्थापित भएको कुरा यही हो। मुलुक खड्गप्रसाद शर्मा ओलीले होइन बनाउने, यो भ्रममा मुक्त हुनुहोस्। मुलुक त जनताले बनाउँछ, जनताले। जब जनता साझेदार भएर आउँछ नि, हातमा हात गाँसेर आउँछ मुलुक बनाउन, अनि बल्ल बन्छ मुलुक। चाइना त्यही भएको, मलेसिया त्यही भएको, दक्षिण कोरिया त्यही भएको। तपाईँ जनतालाई कसरी हातमा लिएर हिँड्न सक्नुहुन्छ? त्यहाँ हो मुलुक बन्ने र नबन्ने कुरा। अनि राजा महाराजा जस्तो अर्डर दिएर मुलुक बन्छ? माइकमा यसो उभिएर मिठा कुरा गुडिया गरेर मुलुक बन्छ? अहिले पनि मधेसी विभेदको अनुभूति गरिरहेको छ, अहिले पनि दलित सामाजिक रूपले अहिले पनि विष्टको घरभित्र छिर्दैन, अहिले पनि दलितलाई हामी के भन्छौँ? यसको क्षमतै छैन भन्छौँ। त्यो किन बनायो राज्यले दलितलाई त्यस्तो? हामीले कहिले हेरौँ? किन त्यो दलितको जीवन स्तर उठाउने योजना ल्याउँदैन? किन समग्रतामा कुरा हुन्छ? त्यसैले हामीले भन्यौँ, जब तपाईँ हामी यो समस्याको सही डायग्नोसिस नगरिकन, सही विश्लेषण नगरिकन तपाईँको उपचार गर्नुहुन्न नि, तबसम्म यो विकास र समृद्धिको यो चाहिँ यो ललिपपमा तपाईँ हामी धेरै विश्वास नगर्दा हुन्छ। सबैभन्दा मैले भने विकास र समृद्धि चाहन्छ भने दलित चाहन्छ, आदिवासी जनजाति चाहन्छ, मधेसी चाहन्छ, मुस्लिम चाहन्छ, महिला चाहन्छ। तर विकास र समृद्धिको नाममा कमिसन, घुसखोरी सबै एउटै समुदायले कब्जा गर्ने स्रोत साधनहरू अनि विकास र समृद्धि हुन्छ। गरिब 13% दलित चाहिँ दलितको दलितै हुने, पासपोर्ट समाउँदै प्रतिदिन चाहिँ एयरपोर्टबाट बाहिर जाने बनाउने, पासपोर्ट समाएर 2500 को लाममा सबैभन्दा बढीको लाम कसको लाग्छ? दलित, आदिवासी जनजाति र मधेसीको लाग्छ। गएर अनुसन्धान गरेर हेर्दा हुन्छ, तथ्याङ्कले त्यही भन्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट अनि पठाउने, अनि विकास र समृद्धि हुन्छ। त्यसैले यस्ता जब तपाईँ हामी यस्ता कुराहरूलाई हामी बुझ्दैनौँ तबसम्म हामी यसका पछाडि कुदिरहेछौँ। जब आदिवासी यसका पछाडि कुदिरहेछौँ तबसम्म हाम्रो मुक्ति सम्भव छैन। शेरधन जस्ता मन्त्री त बनाउँछौँ, मुख्यमन्त्री हुनु हाम्रो मान्छे ठाउँमा हुनुपर्छ, हाम्रो एउटा एजेन्डा हो। शेरधन मुख्यमन्त्री हुनु राम्रो कुरा हो, गृहमन्त्री लिम्बू हुनु, अर्थमन्त्री लिम्बू हुनु राम्रो कुरा हो, तर त्यो सँगसँगै जोडिएको कुरा मुक्ति हुन्छ कि हुँदैन? आदिवासीले स्वायत्तता पाउँछ कि पाउँदैन? आदिवासीले पहिचान सहितको संघीयताको स्वशासनको अभ्यास गर्न पाउँछ कि पाउँदैन? भाषा र संस्कृतिको समान व्यवहार हुन्छ कि हुँदैन? सँगसँगै सोधिने प्रश्न हो यो, सँगसँगै उठ्ने प्रश्न हो यो। त्यसैले हाम्रा मान्छे ठाउँमा छन् भनेर हामी मक्ख हुनु पर्दैन, हुने होइन। हाम्रा मान्छे ठाउँमा छन् यो एउटा अंश हो, तर समग्रतामा हेर्ने हाम्रो के हो? मुक्ति हो। समग्रतामा हेर्ने हाम्रा भाषा, धर्म, संस्कृति र हाम्रा पहिचान र स्वाभिमानको समान रूपले व्यवहार भयो कि भएन राज्यका संयन्त्रहरूबाट, प्रश्न चाहिँ यहाँ हो। त्यसैले यो कुराहरू म तपाईँको बिचमा राख्न चाहन्छु। अब मेरो आफ्नो कुराहरूलाई अन्त्यतिर लैजाने गर्ने क्रममा तपाईँहरूलाई राम्रैसँग थाहा छ, अहिले 2072 सालको चाहिँ नयाँ संविधान जारी भएदेखि त्यो संविधानमा हामीले हेऱ्यौँ आदिवासीको दृष्टिले। आदिवासीको दृष्टिले हेर्दाखेरि 49वटा धाराहरू, 308वटा धाराहरू छन्, त्यहाँ दफाहरू छन्। पहिला तपाईँ हामीलाई वेद पढ्दा दण्ड जरिमाना हुन्थ्यो, तपाईँ हामीले वेद छुन पाउँदैन थियौँ, दलितले छुन्यो भने जन्म कैद हुन्थ्यो। तर अहिले त हामी पढ्न भने भयौँ, हामीले पनि बुझ्न थाल्यौँ, इतिहासका पानाहरू हामीले पनि पल्टाउन थाल्यौँ र हेर्न थाल्यौँ हाम्रा दस्तावेजहरू, र हामी पनि हाम्रो इतिहास आफै लेख्नुपर्छ र स्थापित गर्नुपर्छ भन्न थाल्यौँ। र हामीले हेर्दै जाँदाखेरि 308वटा धारामा 39वटा 49वटा धाराहरू मधेसी, आदिवासी जनजाति, दलित, महिलाहरूलाई बहिष्करण पार्ने खालका धाराहरू छन्। त्यसको सविस्तार व्याख्या गरौँला, हामी गर्दै जान्छौँ। हामी 23वटा धाराहरू हाम्रा विरुद्ध छन्, हाम्रा भाषा, धर्म, संस्कृति, मूल्य र मान्यताका विरुद्ध छन्। 19वटा धाराहरू हामीलाई विभेद गर्ने धाराहरू छन्, भाषिक, सांस्कृतिक, राजनीतिक, आर्थिक, प्राकृतिक स्रोत साधनसँग सम्बन्धित धाराहरू छन्। 5वटा धाराहरू एउटै जाति संवैधानिक भाषामा खसारे, म फेरि पनि क्षमा चाहन्छु, आर्थिक रूपले गरिब भएको खसारेलाई मैले भन्न खोजिरहेको होइन, सिम्बोलिक रूपमा शासन सत्ता सञ्चालन गरिरहेको खसारे समुदायको वर्चस्व स्थापित गर्ने धाराहरू छन्। त्यो भनेको म एउटा एउटा धारा, दुईटा धारा दफा म उल्लेख गरेर भनिदिन सक्छु। संविधानमा आयो, धेरै कुरा आयो भने र एउटा धारा लेखे, खस आर्य भन्नाले दस नामी वा ब्राह्मण, छेत्री, दस नामी ठकुरी र सन्यासीलाई बुझिन्छ भनेर लेखे। त्यसले के प्रमाणित गर्छ भन्दा कोही जाति संवैधानिक हुन्छ, कोही जाति असंवैधानिक हुन्छ भन्ने प्रमाणित गर्छ। आदिवासी जनजाति भन्नाले चाहिँ के बुझिन्छ? छ संविधानमा पहिचान कसले खोजेको? दलित भन्नाले के बुझिन्छ? मधेसी भन्नाले के बुझिन्छ? मुस्लिम भन्नाले के बुझिन्छ? किन त्यो संविधानमा आउँदैन? अनि खसारे भन्नाले चाहिँ लेख्नु पर्ने?
1910मा जङ्गबहादुर राणा शासन राणाले जारी गरेको मुलुकी ऐनमा त्यही थियो नि त, तागादारी मतवाली भन्दै ल्याउँथे नि त। अनि कोही तल कोही माथि, कोहीले यो गर्न हुने कोहीले त्यो गर्न नहुने। अनि के भन्छन् अहिले लोकसेवा आयोगमा अथवा शासन प्रशासन हाम्रो मान्छे छैन नि भन्छ, पढ्न पर्यो नि त भन्छ। पढ्न पाउने तपाईँले पाएको अधिकार 7 सालभन्दा अगाडि होइन, त्योभन्दा अगाडि एउटा समुदायले मात्रै पढ्थे। त्यो लिम्बू पढ्न पाउँदैन थियो, यदि पढ्न पर्थ्यो भने भारत गएर पढ्न पर्थ्यो, लुकेर पढ्न पर्थ्यो। दलित पढ्न पाउँदैन थियो। पढ्ने लेख्ने काम चाहिँ ब्राह्मण समुदायको भनेर कोच हुन्थे, ऐनमा त्यही थियो त। त्यसैले यस्ता कुराहरू अनि अहिले चाहिँ एकैचोटि योग्यता आउँछ। तपाईँको 70 वर्षको इतिहासमा, राजनीतिक प्रक्रियाको इतिहासमा एकैचोटि मान्छे बन्छ। त्यसैले त्यसलाई फोकस कार्यक्रम हुनु पर्यो, टार्गेट कार्यक्रम गर्न पर्यो। त्यहाँ भन्दाखेरि अहिले के हुन्छ, समग्रताका कुरा गरौँ न, वर्गका कुरा गरौँ न। अनि मैले भन्छु त्यसो भए वर्गकै कुरा गरौँ, सबभन्दा बढी गरिब चाहिँ कुन चाहिँमा छ त? त्यसले हेरौँ त फेरि त्यो तथ्याङ्क फेरि हाम्रो होइन, तथ्याङ्क विभागकै हो। अनि फेरि त्यही दलितमा देखिन्छ क्या सबभन्दा बढी गरिब, त्यसको वर्ग चाहिँ किन उत्थान हुँदैन? त्यसैले यस्ता कुराहरू छन्। त्यसैले यो कुराहरूलाई तपाईँ हामी जब चिर्दैनौँ नि, यस्ता कुराहरूमा जब मनन गर्दैनौँ नि, म भन्छु इमान्दार खसाले साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँलाई बदनाम गर्दैछन् अहिलेका शासकहरू, बदनाम गर्दैछन् उनी, बदनाम गर्दैछन् प्रचण्ड। त्यसो भनेर अहिले भने अब म विषय प्रसङ्गलाई म दोस्रो खण्डमा राख्न चाहन्छु। पहिचानको सन्दर्भसँग जोडेर हेर्दा अहिले प्रदेश नम्बर 1 को नामाङ्कनको विषय उठिरहेको छ, आइरहेको छ नाम किराँत लिम्बुवान, किराँत हुनुपर्छ, लिम्बुवान हुनुपर्छ, किराँत लिम्बुवान हुनुपर्छ, कोशी हुनुपर्छ, सगरमाथा हुनुपर्छ, यस्तै नामहरू आइरहेका छन्। अनि साझा नाम हुनुपर्छ, सबैभन्दा खतरनाक कुरा साझा नाम हुनुपर्छ भनेर आइरहेछ, साझा नाम हुनुपर्छ भनेर आइरहेका छ। अनि हामीले भन्यौँ म अब कहाँमा फर्काएर लैजान्छु भन्छ। काङ्ग्रेसका साथीहरूले भन्नुभयो, तपाईँहरूलाई त राम्रोसँग थाहा छ, काङ्ग्रेसका साथीहरूले तपाईँहरूलाई मत माग्दा के भन्नुभयो थाहा छ? आदिवासीको घरमा आउँदा, मधेसीको दलितको घरमा र गरिब बाहुन छेत्रीको घरमा पुग्दा के भन्नुभयो? पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने नामाङ्कन हुन्छ साथी हो भन्नुभयो। यही भन्नुभएको छ उहाँहरूले। अनि एमालेका साथीहरू आउनुभयो भोट माग्न, बहु पहिचानमा आधारित प्रदेशहरू बन्छन् भनेर आउनुभयो। फेरि माओवादीले भन्नुभयो पहिचान पनि बहु भन्ने हुन्छ, पहिचान पनि त्यस्तो हुन्छ, पहिचान त एकलै हुन्छ, लिम्बुवान हुन्छ, किराँत हुन्छ, ताक्सालिङ हुन्छ, नेवा हुन्छ, मगरात हुन्छ, चौमान हुन्छ, खौरत हुन्छ, मधेस हुन्छ, कोच पनि हुन्छ। यही भन्दै आए साथी। अहिले कहाँ गए तिनीहरू, कहाँ विलुप्त भए? तपाईँहरूले भोट दिएर पठाएको होइन? रुखमा भोट हाल्यौँ हामीले, सूर्यमा भोट हाल्यौँ हामीले, हँसिया हटाउँदा गोलाकारभित्र भोट हाल्यौँ, कहाँ गए तिनीहरू? अनि साझा पहिचानको नाम गर्छन्, अनि के राख्छन्? कोशी राख्छन्। कोशी चाहिँ साझा हुन्छ। मैले पढेको पहिचानको मूल्य र मान्यता के हो भन्दा पहिचान त जीवित मानव समुदायले खोज्छ। त कोशी त पहिचान त मान्छेले दिएको कोशी, कि कोशीले तपाईँ हाम्रो पहिचान निर्माण गरेको हो? त्यो कोशी नाम कसले राख्यो? मानवले राख्यो। सगरमाथा कसले राख्यो? मान्छेले राख्यो। त्यसो भने।